आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। तपाईँले फ्रेममा देखिराख्नु भएको छ निकै नै चर्चित व्यक्तित्व, पछिल्लो समय साङ्गीतिक र अभिनय कर्मलाई अगाडि बढाइराख्नुभएका दिनेश टाङ्गी सर हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
नमस्कार सम्पूर्ण अनलाइन मिडिया सहकर्मी साथीहरू लगायत हाम्रो यो आज मिडियाबाट सबै लाइभ हेरिराख्नुभएका दर्शकहरूलाई।
यो आजको बसाइ अलिकति कला क्षेत्रसँग सम्बन्धित रहौँ। तपाईँ जुन जिल्लाबाट प्रतिनिधित्व गर्दै कला क्षेत्रमा सक्रिय हुनुभएको छ, त्यही जिल्लाको एकजना व्यक्तित्व यति बेला तनहुँ कारागारमा हुनुहुन्छ, कैदी जीवन बिताइराख्नु भएको छ। अभिनेता पल शाहको कुरा गर्दैछु। यो केसलाई सरले कसरी हेर्नु भएको छ? सरसर्ती यहीँबाट गरौँ, थप कुरा गरौँ अगाडि।
यसो यो केसलाई मैले पहिल्यैबाट स्टार्टबाट मैले बुझ्दाखेरिदेखि बोल्न मिल्यो। त्यसमा म के भन्छु भने त्यसमा गल्ती के अहिले पहिलो सुरुमा आफ्नोलाई आफैले दोष दिनुपर्छ। जस्तै पहिलो कुरा पल शाहको पनि केही गल्ती देख्छु। जुन पल शाह जुन ठाउँमा पल शाह थियो त्यो ठाउँलाई पार गरेर पल शाह धेरै माथि शिखर चढिसकेको मान्छे थियो। उहाँ धेरै माथि शिखर चढिसक्नु भएको थियो। उहाँले एउटा कुरा के भन्छ भने उहाँले म को हो चिन्न सक्नु भएन। म त्यो कारणले पनि अहिलेसम्म उहाँको बारेमा मिडियामा आएको छैन, उहाँको बारेमा बोलेको थिइनँ। म फर्स्ट टाइम उहाँको बारेमा बोल्दैछु। मलाई पनि दुःख लागेको थियो किनकि आफ्नो गाउँठाउँको दाजुभाइ त्यो जुन शिखरमा पुगेको दाजुभाइ आज उको जुन क्यारियर नै ध्वस्त भयो, क्यारियर नै आज धराशय भयो, सकिसक्यो। आज अब भोलि आएर जुन उसले पाइरहेको थियो, जुन लेभल थियो, जुन हिसाबले उहाँ अगाडि बढिराख्नु दौडिराख्नु भएको थियो, त्यो भोलि फर्केर आउँदा कहिले आउने र फर्केर आउँदा त्यो पाउनु र नपाउला के भन्छ भने उहाँको पनि गल्ती थियो। उहाँले जुन आफूलाई चिन्नु पर्थ्यो त्यो लेभलको मान्छेले मेरो त्यो होइन, उहाँलाई कुनै कुराको कमी थिएन। उहाँलाई 101 हजारौँ केटी त्यत्रो फ्यान थिए, उहाँले अरूसित पनि सम्बन्ध राख्न सक्नुहुन्थ्यो सफा मनले। अब त्यससित त्यो सम्बन्ध नराखेर के भन्छ, सम्बन्ध नराखेर त्यो नगरेर केटीले गर्ने त्यो ठाउँ पाएको होइन, गरेकै हो। र त्यो गर्दाखेरि पल शाहले पहिलो म आफ्नोलाई दोष दिन्छु, आफ्नैलाई दोष दिँदाखेरि पल शाहले चाहिँ म को हुँ चिन्नु पर्थ्यो, मैले के गर्नु हुन्छ के गर्नु हुन्छ सोच्नु पर्थ्यो, थपाउनु पर्थ्यो। त्यो कारणले चाहिँ मिडिया आएको थिएन। तर अब के भन्छ भने अबको कुरामा चाहिँ उहाँले सफाइ पाउनुपर्छ धेरै।
के मानेमा चाहिँ सफाइ पाउनुपर्छ भन्ने तपाईँको धारणा?
अब यसमा यस्तो हो, अब केटीले मलाई पनि त्यो मैले फाइलहरू त्यो अदालतमा गएर वकिलहरूसँग भेटेर त्यो कुरा मैले प्रत्यक्ष आफूले देखेको छैन। मैले अहिले आउने आम मिडियाबाट यो सुन्ने कुराहरू मैले हेर्दाखेरि सुन्दाखेरि बुझ्दाखेरि कुरामा केटीले फिर्ता लगिसकेको म होइन, म त्यो होइन भन्ने कुरा मैले सुनिरहेको छु। मैले आम अनलाइन मिडियाहरूबाट मैले
उहाँले अदालतमै उपस्थित भएन भन्नुभएको छ।
भन्नुभएको त्यो देखिसकेको छु। अनि त्यो देखा हुनाले अब जब उहाँले फिर्ता दुर्व्यवहार कुरा आयो, दुर्व्यवहारमा उहाँलाई हालियो। दुर्व्यवहार त उहाँले त्यसै 1-1.5 वर्ष बिताइसक्नुभयो। दुर्व्यवहार त हप्तादेखि 2 हप्ता थपिन्छ, लगिसकेपछि तपाईँको 35 दिन 35 दिन त 6 महिना थप्ने हो। उहाँले 6 महिना त हुँदैन होला। उहाँलाई के जरिवाना गर्ने, कति धरोटी गर्ने, निक्लिनु पर्ने हो। र नेपाल सरकारले किन त्यो के भन्छ हेलचेक्राइ गरेको छ? किनकि पल शाह पनि एउटा देशको एउटा राम्रो गहना मान्छे हो, जति ताकि पल शाहले जति देशमा जुन एउटा हाम्रो यसमा कलाकार क्षेत्रबाट पल शाह जति कमाउने व्यक्ति सायद हाम्रो कलाकारमा कमै छ। किनकि उसले अस्ति एकजना व्यक्तिले भन्नुभएको थियो बलिउडलाई टक्कर, हलिउडलाई टक्कर, बलिउडलाई टक्कर गर्ने पल शाह थियो एउटा, त्यो व्यक्तिलाई हाल्ने भने हाम्रो राम्रै मान्छेले बोल्नु भएको थियो यो कुरा। त्यो बलिउडलाई टक्कर गर्ने नभनौँ, नेपालको समावेशमा बलिउडसित सँगसँगै दाजु नेपालको परिवेशमा त्यो लेभलको व्यक्ति हुन्। त्यो लेभलको व्यक्तिलाई आज अहिलेसम्म ठिक छ, कानुनी कटघराले, कानुनी कारबाहीले, सरकारको नियम कानुनले उहाँलाई लग्यो हाल्यो, आफ्नो ठाउँमा छ। अब केटीले सफाइ दिइसकेपछि दुर्व्यवहारको जुन लागिसकेपछि उहाँलाई छोड्नुपर्ने, छोड्नुपर्छ भन्ने मलाई यो जुन नेपाल सरकार र नेपाल सरकारको कानुनलाई, अदालतलाई मेरो एउटा यो शब्द धकधकै पूर्णमा मैले एउटा यो दिएँ।
जस्तो यो घटनाक्रम विकसित हुँदै जाँदाखेरि चाहिँ दाङमा चाहिँ कस्तो खालको माहौल थियो? त्यहाँका उहाँका नजिकका साथीहरू अथवा दाङका स्थानीयवासीहरूमा चाहिँ के थियो त्यो माहौल?
होइन, एकदमै माहौल उहाँको त्यहाँ एकदमै राम्रो थियो।
थोरै।
देख्नु भएको थियो तपाईँले पनि, जुन पल शाहलाई लिँदाखेरि जुन त्यहाँका दाङका आमा महिलाले महिला समीक्षा बहिनीलाई, समीक्षा बहिनीलाई नराम्रो भन्दिनँ, उनले नगरेर त्यो आरोप लगाएको गरेर आरोप लगायो। पल शाहले म को नचिनेको हो, चिन्नु पर्थ्यो, पल शाहले चिनेर आफूलाई ठाउँमा राख्नु पर्थ्यो। त्यो भएर आफूभन्दा तल, उनलाई तल धेरै तल भने ऊ पल शाहभन्दा अलिकति लेभल तल हो, आफ्नो लेभलमा तल जाँदाखेरि मान्छे धसिन्छ, फस्छ, फस्किन्छ भनेका त्यही भएर पल शाह खस्केका हुन्, उहाँ खस्किनु भएको हो। र अब देख्नु भएको तपाईँले समीक्षा बहिनीलाई त कुनै पनि महिला, हामी आम पुरुषले मात्र होइन, महिला आम महिला दिदी पनि कसैले पनि राम्रो भन्नु भएन, अहिलेसम्म कसैले भन्नुभएको छैन। र अब दाङको त कुरा नगरौँ, दाङको त्यत्रो महिला दिदी पनि त्यति बुढी आमाहरू देख्नु भएको छ, त्यत्रो बुढी आमाहरू सबैले के भन्छ, हामीले होइन, मैले होइन क्या, जुन दिन बुढी आमाहरूले हाम्रो पालामा यस्तो थियो, अहिले आएर यस्तो भयो, महिलाहरूले अधिकार धेरै पाए, पुरुष पीडित छन्, पुरुष पीडित भएका छन्, महिलाले अधिकार दुरुपयोग गरेका छन्। महिलाहरूले यो दुरुपयोग हो, पल शाहलाई हुनु हुँदैन भनेर बारम्बार पहिला पनि उठाइराख्नु भएको थियो, अहिले पनि त्यही उठाइराख्नु भएको देख्नु भएको छ। अब दाङको त कुरै नगरौँ, आम हामी नेपाल अधिराज्यको कुरा गरौँ न, दाङको त के, दाङको त अब
देशैभरि नै त्यस्तो खालको माहौल रह्यो। जस्तो अब तपाईँले पनि अघि भनिहाल्नुभयो दुर्व्यवहारको केसमा उहाँले एउटा खालको फैसला सँगै कारागार बसिराख्नु भएको छ होइन, नवलपुरबाट आएको, अब उच्च जाने कुरा पनि छ। के हुन्छ त त्यो दुर्व्यवहारको फैसला जुन बलात्कारको केस थियो दुर्व्यवहारमा आएर टुङ्गिएको छ, नवलपुरमा छ, तनहुँमा बाँकी नै छ, उच्चले त्यसलाई उल्ट्याउला, पलजीलाई छोड्ला त?
त्यो त दुर्व्यवहार केसमा त तपाईँको केसको मापदण्ड छ नि त, कतिदेखि कतिसम्म राख्न पाउने छैन र त्यो राख्ने समय त सक्यो, बिताइसक्नु उहाँले, त्यो डबलै बिताइसक्नु उहाँले, होइन र? र यदि सरकारले अदालतले आजै नै सफाइ दिएन, उच्च अदालतले सफाइ दिएन, उहाँलाई रिहा गरेन, धरोटी दिएर रिहा गरेन भने, छोडेन भने त्यहाँ आजै के देखिन्छ, आजै षड्यन्त्र भएको छ भने बुझिन्छ। यसमा कसैले मुत्न चाहन्न। यी केही हाम्रै आफ्नै कलाकार फिल्डका उनका प्रतिद्वन्द्वी, उनसित जुन दाज्यरसँगै कम्पिटिसन गरेर काम गरिरहेको फिल्डका साथीहरू लगायत त्यहाँबाट केही न केही त्यहाँ कलाकारबाट राजनीतिसम्म गएर केही न केही उहाँलाई षड्यन्त्र भएको भन्ने बुझिन्छ। अब पनि उच्च अदालतले सफाइ दिएन र नेपाल सरकारले उहाँलाई रिहा गरेन, छोडेन भने त्यो हामी आम जनताले बुझ्नुपर्ने कुरा त्यो हो। र यदि समीक्षा बहिनीले केस फिर्ता लगेको थिएनन्, दुर्व्यवहार मात्रै भएको थिएन भने बोल्न त अब हिजो होइन, अबको यो केही समयभित्रमा पल शाहलाई रिहा गरेन, उच्च अदालतले सफाइ दिएन भने हामी आम सबै नेपाली जनताहरू, उनका फ्यानहरू, हामी यो कला, हाम्रो कला संस्कृतिलाई बचाउनलाई, हाम्रो जुन फिल्म इन्डस्ट्री जुन बढ्दै गरेको इन्डस्ट्रीलाई राख्नलाई, आज इन्डस्ट्रीको अस्तित्व राख्नलाई हामी सबै अब चाहिँ उत्रिनुपर्छ। हिजो त उत्रियौँ, अब चाहिँ अदालत धकधकाउनु पर्ने, अदालत घेर्नु पर्ने अब चाहिँ गर्नुपर्छ। किनकि तपाईँको दुर्व्यवहार केस भनेको दुर्व्यवहार केस पहिला हामीले स्पष्ट बुझ्नु पर्यो। दुर्व्यवहारको एउटा जुन मुद्दा अदालतमा एउटा केस पर्छ, जाहेरी हुन्छ, त्यो जाहेरी कति दिनसम्म कति दिन कतिको म्याद हुन्छ, त्यो म्याद त नाघिसक्यो मेरो विचारमा। अब चाहिँ पनि सफाइ दिएन, अबको कति कहिले छ त्यो म सफाइ दिएन र रिहा गरेर धरोटी राखेन भने उहाँलाई हामी आम जनता, नेपाली जनता सबै उर्लिनुपर्छ। र अब हामी कलाकर्मी त अब छँदैछौँ, उहाँका फ्यानहरू त आफै छँदैछौँ।
जस्तो योभन्दा अगाडि चाहिँ तपाईँले यही पलजी चाहिँ गलतै हुनुहुन्छ कि क्या हो भन्ने हिसाबले चाहिँ तपाईँ बोल्नु भएको थिएन होइन?
यस्तो छ, मलाई के रिस उठिरहेको थियो भने आफ्नो गाउँको भाइ हुनुहुन्छ उहाँ, उहाँको म दाइ नै हुँ है। मिडिया हामी यो फिल्डमा पनि लगभग हाम्रो पल शाहभन्दा पनि म अगाडि आएकै हुँ र मभन्दा धेरै कान्छो पनि हुनुहुन्छ, माथि 8-10 वर्षै कान्छो हुनुहुन्छ पल शाह। र उहाँलाई के भन्छु भने मैले अब त्यो मलाई उहाँसित थोरै उहाँसितै इगो भयो, उहाँसितै मलाई नराम्रो रिस उठ्यो कि उहाँसित किन रिस उठ्यो भन्दा पल शाहको जुन शिखर जुन माथि पुगिसक्नु भएको छ, जुन लेभल उहाँले लिइसक्नु भएको छ, जुन ठाउँ उहाँले बनाइसक्नु भएको छ, त्यो ठाउँलाई उहाँले बिर्सेर आफूभन्दा लो लेभल मान्छे छ। तपाईँको अमृत खाँदा खाँदै तपाईँ विष खायो भने के हुन्छ, 100 मर्छ होइन र? उहाँ अमृत लेभलको मान्छे आएर विष पिउन आउनु भएको क्या उहाँ, तर उहाँलाई केही कमी थियो?
होइन, गल्ती त मान्छेबाट होला नि त, तर गल्ती गरिसकेपछि त्यसलाई समाधान गर्नेतर्फ तपाईँहरूले नै साथ दिनु पर्यो नि त,
समाधान गर्ने यस्तो समाधान गर्ने हो, तर समाधान गर्ने मैले एउटा व्यक्तिले गएर बोलेर पहिलो कुरामा के भन्छ, पहिल्यै सक्षम हुनुपर्छ आफू सकेसम्म। गल्ती भयो, गल्तीले अब नेपाल सरकारको कानुनलाई हामी मिच्न सक्दैनौँ नि, र मिच्न सक्दैनौँ। त्यो कानुन सरकार नेपाल सरकारको कानुन अनुसार नाबालिका 17 वर्षको नाबालिका ठहरिने र नाबालिका ठहरिने 17 वर्षकै पाइयो र नेपाल सरकारको कानुन आचार संहिता जुन थियो त्यो संविधान लग्यो। र ती कुरा त पल शाह जानै पर्ने थियो, गए, गल्तीको सजाय भोगे उनले। त्यो गल्ती उनले बलात्कार होइन भनेर अहिले फिर्ता लिइन्। त्यो गल्ती उनले कस्तो भोगे भने उनले आफू आफ्नो ठाउँ नदेख्नाले त्यो गल्ती भोगे हुन्, बलात्कारको गल्ती भोगेन उनले। केटीलाई रेप गरेको बलात्कार गरेको उनको गल्तीको सजाय होइन कि उनले आफू म को भनेर नचिन्नुको सजाय भोगेछन्, भोगे अहिलेसम्म। अब जुन दुर्व्यवहारको उसमा कुरामा चाहिँ अब चाहिँ पल शाहलाई छोडेन भने, पल शाहलाई रिहा गरेन भने ती उच्च अदालत, ती वकिल, तिनी कारोबारहरू हामीले धकधकाउनुपर्छ, घेर्नुपर्छ। हामी चाहिँ आम नेपाली जनता पल शाहलाई उत्रिनुपर्छ। अब चाहिँ म उत्रिन्छु, अब चाहिँ म उत्रिन्छु, अब पनि आएन, म चाहिँ प्रतिबद्धता भयो, आजै म त्यो पक्षमा जान्छु।
आवाज उठाउनुपर्छ भन्ने कुरा होइन? यो प्रतिबद्धता भयो तपाईँको। भनेको तपाईँलाई अलिकति आशा पनि जागिराखेको छ, अब चाहिँ दुर्व्यवहारको केस सामान्यमा परिणत भएको छ बलात्कारबाट होइन, दुर्व्यवहार अब विविध कारणले हुनसक्छ, आँखाकोले पनि त दुर्व्यवहार हुन्छ भन्छन् मान्छेले होइन, विभिन्न कारण दुर्व्यवहार भयो होला भन्ने तपाईँलाई लागिसकेपछि अब चाहिँ आवाज उठाउनुपर्छ, छुट्नुपर्छ, छुट्नुहुन्छ कि भन्ने आशा पनि बढेको हिसाबले तपाईँ बोलिरहनु भएको।
अब सामान्य परिणत भएको छ। हुन्छ हो, छुट्नुपर्छ, आशा छ। त्यो पनि त्यो मात्रै होइन, एउटा मलाई के ग्यारेन्टी लाग्छ, नेपाल सरकारले हामीले जस्तै जुन समीक्षा बहिनी नाबालिका ठहरिन्, 17 वर्षको नाबालिका ठहरिसकेपछि पल्सालाई नेपालको कानुनमा, नेपालको कानुन संहिता आचरणले जुन 17 वर्षको नाबालिका ठहरिन्छ, नाबालिका लिएको छ भने उहाँलाई जुन सरकार हामीले नेपाल सरकारलाई धकधकाउन सकेनौँ, नेपाल सरकारलाई हामीले लिन सकेनौँ, नेपाल सरकारलाई हामीले हुन्न भन्न सकेनौँ नि त, कानुनलाई दियौँ नि हामीले। र त्यस्तै अब दुर्व्यवहार केस लगाइसकेपछि, दुर्व्यवहारको सामान्य केस आइसकेपछि नेपाल सरकार त्यस्तै कानुनमा जे थियो पल्सालाई जसरी अस्ति बलात्कार केस लागेपछि पल्सालाई आजसम्म राख्यो, त्यसरी दुर्व्यवहारमा आइसकेपछि होइन भन्ने भएपछि त्यसरी नेपाल सरकारको कानुन पनि त छ नि, मापदण्ड छैन, त्यो कानुन अनुसार छोड्नुपर्छ, उच्च अदालतले फैसला दिनुपर्छ र नेपाल सरकारले पनि उसलाई माफ दिएर, उसलाई रिहा गरेर सफाइ दिएर छोड्नै पर्छ। अब किन कानुन अनुसार कानुन सम्मत हो भने
भनेको यो कुरा चाहिँ तनहुँ अदालतमा पनि तपाईँको रह्यो होइन, तनहुँमा पनि त केस बाँकी नै छ होइन।
र यो कानुन सम्मत हो भने नेपाल सरकार साँच्चीकै कानुन सबैलाई लाउने हो, कानुनको वास्तवमा कानुनकै मापदण्डमा काम गरेको हो पल्सालाई भने। किनकि हामीले हिजो नाबालिका 17 वर्ष ठहरिसकेपछि हामीले पल्सालाई नलग भन्न सकेनौँ नि त, लग्यो नि, नेपाल सरकार कानुन हामी तोडेनौँ नि। अब नेपाल सरकारको कानुनमा दुर्व्यवहार कति केस छ त्यो पनि छ होला के अरे, त्यो केसभित्र राख्ने यति राख्ने भन्ने कुरा छ होला नि त। अब त्यसलाई रिहा गर्ने कि नगर्ने त? नेपाल सरकारले कानुन समाज फिर्ता गरेर दिने कि नदिने त?
जसो पीडित भनियो कि गायिका जो तपाईँले त नाम पनि लिइराख्नु भएको छ होइन, हुन त अब अहिले त उहाँ बालिग भइसक्नु भएको छ, यो हामी अन्तर्वार्ता गर्दै गर्दा नाम लिन त स्वाभाविक हो, तथापि नलिउँ भन्ने कुरामा जस्तो उहाँले जुन क्षतिपूर्ति बापत 10 लाख प्राप्त गर्नुभएको छ त्यो म लिँदिनँ भन्नुभएको छ, किनकि उहाँको त्यो पीडा चाहिँ कहिलेकाहीँ स्टाटसबाट पनि पोखिराख्नु भएको छ। त्यतिखेर चाहिँ उक्साहटमा उहाँले गुजुरिहाल्नुभयो होइन, कसैको उक्साहट दबावका बिचमा पल्जेको विरुद्धमा अदालत जानुभयो, प्रहरी चौकी जानुभयो। अहिले चाहिँ उहाँलाई एकदम पश्चाताप भएको जस्तो पनि देखिन्छ, उहाँको स्टाटसहरूले त्यस्तो पनि बोलिराखेको हुन्छ। 10 लाख लिँदिनँ भन्ने कुरा पनि उहाँले बोल्नु भएको छ। यसलाई चाहिँ सरले कसरी हेर्नु भएको छ?
यस्तो छ, यो कुरामा कस्तो छ भने अब म यो डाइरेक्ट मैले उसले यस्तो खोज्या भन्न पनि मिल्दैन, त्यो कुरालाई मैले कसैको नथाहा नदेखेको कुरालाई त्यो कुरा गर्दिनँ मिल्दैन। त्यसमा के लाग्छ भने दबाब अब जुन बहिनीलाई कसरी उचालियो, उचालेपछि उचालेको उसमा जानुभयो, कसैले पैसाको लागि पैसा त्यहाँ आउँछ यो गर है, पल्सालाई फसाउने जेलै हाल्ने भनेर त्यो सायद त्यो गरेको होइन। त्यतिखेर पैसाकै लागि कोही चहल खेल मिलेर त्यो पल्सा पैसा छ, त्यो पैसा लिनुपर्छ, त्यसलाई त्यो पैसा सक्नुपर्छ, अनि त्यसलाई डोमिनेट गर्नुपर्छ, त्यसलाई त्यो जुन स्ट्याटस छ त्यो स्ट्याटस डाउन गर्नुपर्छ, पल्साको ब्याकग्राउन्ड यस्तो छ है भन्ने बनाउनुपर्छ र उसको पैसा केही छ पैसा लुट्नुपर्छ है भन्ने हिसाबले त्यो सहकार्य भए त्यो भएको हुन सक्ने हो भन्दिनँ म, थियो होला। अब पछिल्लो समयमा आउँदै हो त्यो त भयो, पछिल्लो समयमा यहाँबाट उसले आम पल्साको फ्यानहरू, पल्साको जनताहरू, आम नेपालीहरूले जुन हो आन्दोलन, जुन उहाँलाई गरेको सपोर्ट, जुन हामी नाबालिका भन्ने कि बहिनीलाई जुन गरेका गाली गलौज, उहाँलाई उहाँको जुन ऊ छ नि नराम्रो जुन शब्द, उनले त कहिले पनि राम्रो राम्रो शब्द अहिलेसम्म हेर्छु, हाम्रो नाबालिका बहिनीको प्रोफाइल हेर्छु म, टिकटक हेर्छु, टिकटकमा बहिनीले चाहिँ म पनि कहिलेकाहीँ वा बहिनी नाइस बहिनी भन्छु, उहाँले जम्मा दुईवटा तिनवटा कमेन्ट मात्रै बाँकी राख्नुहुन्छ, त्योभन्दा कमेन्ट बाँकी राख्नुहुन्न टिकटकमा। र उहाँले कुनैमा टिकटक कमेन्ट बाँकी राख्यो भने 100मा तपाईँको 80% सबै उहाँलाई यस्तो हुन्छ अश्लील शब्द मात्रै प्रहार गर्नुभएको छ। हाम्रा दिदी बहिनी समेतले उहाँलाई नराम्रो छाप दिनुभएको छ क्या। पुरुषले होइन, पुरुषले त त्यसै उहाँ नाबालिका बहिनीको लागि त उहाँ त्यसै पुरुषहरूले त नराम्रो त्यसै सोचिसके र उहाँलाई अहिले आत्मगलानी भएको 10 लाख लिएर उहाँलाई के भन्नु, उहाँ किन जुन छवि उहाँको बहिनीको हाम्रो पल शाहजीको मात्रै नबिग्रेर उहाँको पनि बिग्रिएको छ। किनकि तपाईँ हामीले त आम पुरुषले ल यस्तो केटी हो भने हामी चिन्यौँ नि त, उहाँ चल्नु आफ्नो ठाउँमा छ नि, र उहाँले मैले गर्न नहुने थियो गरिनँ, यो 10 लाख पनि लिएँ भने त म झनै लिएला न कसैले नभन्नुलाई केही पनि, तर उहाँलाई हेर्ने दृष्टिकोण आम जनता यत्रो एउटा गायिका, उनी पनि राम्रो ठाउँमा राम्रो लेभल आफ्नो स्टार्टअप बनाइसकेको मान्छे हुन् र आम जनताले 10 लाख लिए भने थाहा पाइसकेपछि जनताले अझै के भन्छ त उहाँलाई? उहाँ लिन सक्ने क्षमतै हुन्न, लिन सक्ने अवस्थै हुँदैन उहाँले। उहाँलाई त्यो 10 लाख ठुलो होइन, उहाँको आफ्नो बिग्रेको छवि आज बिगार्नु हो उहाँले। त्यो कारणले उहाँले आफ्नो लागि आफू सेभ हुनलाई, आफू केही कुरा आफ्नो सफाइ दिनको लागि त्यो हुनसक्छ,
त्यो हिसाबले उहाँले लिनु भएन भन्ने कुरा।
दिनु भएन।
समयको लागि आभार व्यक्त गर्छु। गत बुधबार, आज हामी आज आइतबार तपाईँसँग यो अन्तर्संवाद गर्दै गर्दा बुधबार पेशी थियो तनहुँ जिल्ला अदालतमा, त्यहाँबाट पनि एक खालको फैसला आउला, भन्ने नै थियो होइन, तर अन्तिम समयमा स्थगित भयो त्यो पनि।
आउला
अब कहिले भन्ने कुरा पनि छ, आम मानिसको कौतूहलता छ, चाँडै टुङ्गियोस् भन्ने पनि छ।
चुनाव यस्तो छ।
कहिले यो टुङ्गिएला? अनि कसैले चाहिँ यो तिहार अघि नै भन्छन्, कसैले चाहिँ निर्वाचन पछि पनि भनिराखेका छन्। तपाईँलाई चाहिँ अन्तर्मनमा के लागिराखेको छ?
अन्तर्मन मेरो जहाँसम्म लाग्छ मलाई अन्तर्मन चाहिँ चुनावको माहौलले गर्दा जहाँसम्म जसले जे भने चुनावपछि नै हुन्छ होला, किनकि हामीले यसलाई नेपाल सरकारलाई दोष दिन पनि मिल्दैन।
यहीँबाट छुट्यौँ।
नेपाल देशभित्रको एउटा छुट्टै अब माहौलहरूको एउटा देश, अहिले देशको मुख्य भाग हो चुनाव भनेको। देशलाई अब को आउने, कसरी कसले बनाउने, देशको एउटा मुख्य एजेन्डा हो यो चुनाव भनेको। मेन देशको मुख्य एजेन्डा चुनाव हो। यो चुनावलाई न पल्सालाई छोडिदिए, पल्सा रिहा गरेर छिटो गरेर हामीले पनि भन्न मिल्दैन। म यति भन्न चाहन्छु, सरकारी काम कारबाहीहरू सकेर सरकारलाई अब जब लिने बेला अब चुनावपछि जुन फैसला हुन्छ त्यतिखेर जतिखेर हामीले ल्याइन्छ हामीलाई उच्च अदालतमा, त्यतिखेर आउँदा उच्च अदालतले फैसला सफाइ दियोस् र नेपाल सरकारले पनि उहाँलाई रिहा र सम्मानका साथ उहाँलाई जुन तरिकाले लिएको थियो त्यो तरिका नभएर उहाँलाई एकदम उहाँ निर्दोष हुनुहुन्छ है भनेर रिहा गरेर अब चुनावपछि छिटोभन्दा छिटो, अब चुनाव अगाडि म भन्दिनँ, चुनावपछि चाहिँ छिटोभन्दा छिटो उहाँलाई रिहा गरोस्, गर्नै पर्छ। गरेन भने अब चाहिँ हामी नेपाली आम जनता र उहाँका फ्यानहरू अब चाहिँ उठ्नुपर्छ, अब चाहिँ हामी आवाज उठाउनुपर्छ, धकधकाउनुपर्छ, अब चाहिँ केही न केही गर्नुपर्छ पहिले भन्दा। अब जुन तपाईँको छ नि जुन त्यो दुर्व्यवहारको सबै कसुर सकेको हुनाले हामीले यो 2 महिना किन हामी चुप्प बसेको भने नेपालको मुख्य एजेन्डा हो, यसमा हामी धकधकाउनु मिल्दैन। त्यहाँदेखि पछि भएन भने केही न केही हामीले गर्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद सरलाई।